कुन ठाउँ अरे भन्दा त छोरीको च्यानलमा।
यो भदौरे हो, भदौरे।
ल पानी पानी पाल्दैछ कसिस छोरी। कुन ठाउँ अरे भन्दा त छोरीको च्यानलमा।
यो भदौरे हो, भदौरे।
होइन, यो चाहिँ के गर्नु आँटेको अरे होइन?
यो बरपिपललाई पूजा गर्न आँटेको हो।
यो सधैँ यहाँ गर्दा गर्ने गरेको छ कि केमा यो बेला ननकाल्छु हो म।
पुजारी लु बोल्नु रे।
ए यो त वर पिपल हो, यो भदौरे गाउँमा धापमा गरेपछि यहाँ जहिले गर्नुपर्छ।
ए अघि चाहिँ गरेको धापमा होइन त आमा?
महिनामा एकचोटि गर्ने गरेको थियो। आज यो साल चाहिँ 2 वर्ष भयो नगरेको। अहिलेको साल 81 सालमा चाहिँ आज गरेको, अब 82 सालमा गर्ने।
ए
82 सालमा चाहिँ यो धाप पनि गर्ने, यहाँ पनि घरमा पनि पूजा गर्ने, अनि भोलि पाथिभरा जाने भन्नु पर।
ल हुन्छ।
भोलि
यता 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 छ फेरि नातिनी।
भोलि जानु।
नातिनी त कहाँ हाँसेर हाँसेर छैन, नक्कल पारेर जीवनको छोरा जस्तै।
हाँसेका उसले बोक्नु पर्ने भयो यता अगाडि छ हाँस्छ।
ल अब वर पिपल सफाइ हुँदैछ। धाप पूजा गरिसकेपछि यहाँ गर्ने नियम रहेछ।
चाहिँ
वर पिपलमा
ल
बरपिपल सफा गर्ने म चाहिँ
जुत्ता सफा गर्ने, अनि हामी पूजा गर्ने, यहाँ दशा गरेर सङ्कट गरेर यहीँ कटाउने। अनि यो ब्रह्म विष्णु, यो वर पिपल ब्रह्म विष्णुलाई जहिले पूजा गर्ने।
ए हुन्छ।
अनि यो कोसिसको पनि सबै घर दशा शान्ति होस् होइन, कोसिस आशिष पनि गर्ने होइन।
अँ भन्ने छोरी
गर्छ
खै।
कोही अप्ठ्यारो भएर त्यहाँ उसो उभिसकेको दाँत देखाउन आइसक्यो त।
हाँस्छ। अब डल्लीको तल बस्छ अहिले फेरि।
अघि पनि मैल मैल बनाएर फेरेर ल्याएको, यस्तो पाराले यसलाई कसरी पास भएर पुरा ल्याएको होला म त।
आज चाहिँ हामी अब यहाँनिर वर पिपलको पूजा गर्दैछौँ। हामीले छोरी यसरी बोकेर हिँड्नु परिरहेको छ। हाई कसिस छोरो। ल
म त यतापट्टि उभिन्छु र कि त
हुन्छ।
तिम्रो छ्यामाले यहाँ काम गरेको गरेको छ नि। हात काट्नु
बान्ने धागो लगेर गयो क्या तुम्बाले
अब लगाउने जे छ त्यसले काम चलाउनु।
सेतोले।
यसको पनि देब्रे रहेछ, गीता बहिनीको पनि देब्रे रहेछ नि होइन?
अहिले पनि देब्रे चलाउँछ आमैपट्टि भयो।
अघि अघि भन्दै थियो म त देब्रेले नै लेख्छु भन्दै थियो अघि।
उता ए तिमीहरूको सबै मिलेको रहेछ।
सबै मिलेको रहेछ। अब विदेशमा गएपछि झन् सबै मिल्ने। मैले जे भनेको त्यही भयो।
हो हजुर म्याडम। के को भयो म्याडम त उसको?
आइडी
ल हुन्छ म्याडम।
पूजा गरिसकियो होइन छोरी, वर पिपल पनि गरिसकियो।
पानी भिजिसक्नु
अनि पानी परेर खत्तम भयो। माथि बजेर माथि
भिजिसक्नु
फोन गरेको। ल ल पानी पानी पाल्दैछ कसिस छोरी।
म्याडम।
खिदिक दिनु होला लाठी होला इज्जत किन खायो को छ?
अघि दिइसक्नुभयो त, खाँदै हुनुहुन्छ। आऊ सानो
के मजाले पार्यो म त।
ल
यो नाटक नक्कल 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 पाठा लु।
नक्कल पारेर घर।
अब दुध बनाएर खुवाउनु पर्छ होला नि।
ल ले मासु पोल्दैछ, फाक्सा खा पकाउँदैछ है छोरी।
फाक्सा फाक्सा खाने है फाक्सा। अब
ए होला नि छोरी, मामुले हेर यता यता फाक्सा।
आऊ बेबी, यहाँनिर लाग्यो नि 11:30 12 बजेको दुध बनाएर खुवाउनु पर्छ होला नि।
ल लागिसक्यो र त खै के खाउनु।
यो कसले चलाउँछ फेरि?
म चलाउँछु।
लु आऊ, लु यहाँ
ल ल ल ल ल,
अब बनाएर खाएर
अर्को काट्ने हो। ल